अब त्यो चाहिँ मिडलम्यानहरूले आकर्षक तलब पाइने प्रलोभन देखाई त्यस्ता ठगी केन्द्रमा लैजाने गरिएको छ र निजहरूलाई चाहिँ ती केन्द्रमा सुरक्षा गार्ड, अनलाइन डेटिङ अनि क्यासिनो, अनलाइन क्यासिनो, गेमिङ तथा फिसिङ, क्रिप्टो ठगी लगायतका क्रियाकलापमा संलग्न गराउने गरेको पाइएको छ। र निजहरूलाई निश्चित कामको एउटा टार्गेट लक्ष्य दिइने र सो पुरा गर्न सकेमा चाहिँ अब तलब सुविधा पनि दिइने, त्यो पुरा गर्न नसकेमा चाहिँ विभिन्न चाहिँ किसिमले चाहिँ त्यो चाहिँ प्रताडित गर्ने, शोषण गर्ने गरिएको पाइएको छ। अनलाइन ठगी केन्द्रहरूमा फँसेका नेपाली नागरिकको उद्धार गरी नेपाल फर्काउनका लागि थाइल्यान्ड र म्यानमार रहेका नेपाली राजदूतावासहरू मार्फत यस मन्त्रालयले सक्रिय रूपमा निरन्तर पहल गरिरहेको छ। त्यस्ता कार्यहरूलाई निरुत्साहन गर्न सम्बन्धित देशका सरकारी निकायहरूसँग समन्वय पनि गरिरहेको छ। साथै जनचेतनाका लागि समय समयमा ट्राभल एडभाइजरी तथा सूचनाहरू पनि जारी गर्ने गरिएको छ। पछिल्लो अवस्थाको चाहिँ के छ त अवस्थिति भन्दाखेरि थाइल्यान्ड र म्यानमारमा रहेका नेपाली दूतावासहरूले ती दूतावास रहेका मुलुकका सरकारहरूको सहयोग र समन्वयमा त्यस्ता स्क्यामिङ केन्द्रहरूबाट हालसम्म 392 जना नेपालीलाई नागरिकहरूलाई उद्धार गरी नेपाल फर्काइसकेका छन् र स्क्यामिङ केन्द्रहरूबाट उद्धारको लागि प्रक्रियामा रहेको नेपालीको सङ्ख्या हाल 309 रहेको छ। त्यो चाहिँ जसमध्ये 30 जना चाहिँ म्यानमारमा चाहिँ पर्खिरहनु भएको छ, म्यानमारको त्यो स्क्यामिङ सेन्टरमा। म्यानमारमा चाहिँ इलिगल्ली अवैध रूपमा चाहिँ प्रवेश गरेको, गैरकानुनी प्रवेश गरेको त्यहाँको एउटा अदालतले 18 जना नेपालीहरूलाई चाहिँ 1 वर्षको कैदको चाहिँ सजाय सुनाएको छ। र यस सम्बन्धमा परराष्ट्र मन्त्रालय तत्काल त्यहाँको हाम्रो दूतावास राजदूत, म्यानमारका लागि नेपालका राजदूत श्री हरिश्चन्द्र घिमिरेसँग सम्पर्क गरी यस सम्बन्धमा बुझियो र उहाँ राजदूतज्यूले चाहिँ त्यहाँको सरकारका उपविदेश मन्त्री र गृहमन्त्रीसँग भेटघाट गरिसक्नुभयो र त्यो भेटघाट अत्यन्त एकदम चाहिँ राम्रो सकारात्मक भएको छ। र उहाँहरूको चाहिँ म्यानमार सरकारका अधिकारीहरूको चाहिँ भनाइ के छ भने यो नेपालीहरूलाई मात्रै समातेको होइन, करिब 17 देशका 495 जना चाहिँ त्यसै गरी चाहिँ इलिगली त्यहाँ इन्टर गरेको कारणले अदालतले सजाय दिएको हो। र नेपाल र म्यानमारको चाहिँ एकदम अत्यन्त राम्रो द्विपक्षीय सम्बन्ध भएको कारणले हामी चाहिँ उनीहरूलाई माफी दिनेमा चाहिँ एकदम सकारात्मक छौँ। त्यसको लागि चाहिँ औपचारिक रूपमा चाहिँ लिखित अनुरोध पठाउन भनेर अनुरोध गर्नुभएको छ। र इन्डिया भारत पनि गएको जस्तो बुझिन्छ। यो फरक फरक दलालहरूले फरक फरक रुट, फरक फरक समय फरक फरक रुट प्रयोग गरेका छन्। त्यो चाहिँ यो चाहिँ मैले भने यो चाहिँ साँच्चीकै अनुसन्धान गर्ने निकायले अनुसन्धान गर्ने पाटो छ कि यो चाहिँ गर्ने पाटो छ। अनि त्यो जाँदाखेरि उहाँहरूलाई चाहिँ के अरे एकदम त्यो चाहिँ निर्जन ठाउँमा थुनेर राखेको हुन्छ, काम दिएर राखेको हुन्छ। र हामीसँग एमबीसँग सम्पर्क आएकोलाई पनि त्यो अरू कोही त्यो फ्री टाइममा बाहिर निस्किँदाखेरि कोही मान्छे हुन्छ नि त्यो चिनेको, त्यसको फोनबाट मलाई एकछिन फोन गर्न दियो भनेर कतिपयले गर्नुभएको हुन्छ। कतिले राति गर्नुहुन्छ, 9 बजे, 10 बजे, 11 बजे, म यस्तोमा छु सर, अब यसपछि मेरो फोन सम्पर्क हुँदैन, मेरो यो विवरण टिप्नुहोस् भन्नुहुन्छ, हामी त्यही टिपेर राख्छौँ। यस्तै विभिन्न माध्यमबाट कतिपय अवस्थामा चाहिँ त्यहीँको सरकारले कहिलेकाहीँ त्यो सर्च अपरेसन चलाउँछ कि त्यो अपरेसनहरू गर्छ, त्यो पनि त्यो अन्तर्राष्ट्रिय दबाब पनि हुन्छ, त्यहाँ पनि अब त्यो भन्ने हुन्छ। जस्तो थाइल्यान्डको प्रहरीले, म्यानमारको प्रहरीले, अनि त्यसै गरी त्यो चलाउँदाखेरि चाहिँ अनि त्यो अब त्यहाँ नेपाल मात्रै होइन, त्यहाँ चाहिँ धेरै देशका हुन्छन्, त्यो सबै छुट्दाखेरि अनि हाम्रो नेपालीहरू पनि त्यही मौकामा कतिपय छुटेर आउला अनि एनजिओजहरूको सहायतामा त्यहाँ केही दिन लगाएर हामीले रेस्क्यु गरेर ल्याउँछौँ।